पनि जस्तो भनौँ न, यो घटना जहाँ हुन्छ त्यहाँ त स्थानीय सरकार हुन्छ होइन, फेरि नीतिगत रूपमा चाहिँ केन्द्रीय सरकार हुन्छ। बिचको यो समन्वयको चाहिँ अभाव देखिरहेको छु कि अहिले भइरहेका जुन अहिले पछिल्लो चरणमा हामीले भनौँ न केही प्र्याक्टिसहरू त गरियो नि, यो तपाईँलाई पनि इकोलोजिकल पर्सपेक्टिभबाट जुन खालको प्रोग्रामहरू चलिरहेको छ त्यसको इम्प्याक्ट चाहिँ के के आयो त्यस्तो चाहिँ?
हो, अब फेरि त्यसमा केही सकारात्मक अथवा थप गर्नुपर्ने कामहरू पनि छ होइन। उदाहरणको लागि जुन होइन गत असोजमै आएको ठुलो बाढीको हामीले सन्दर्भ हेर्दाखेरि यहाँ भएको जल तथा मौसम विज्ञान विभागले पहिले नै जानकारी गराएको थियो, ठुलो पानी पर्दैछ है, ठुलो बाढी आउने सम्भावना छ, र उसले आफ्नो जिम्मेवारी भन्दा पनि अझ बढी गएर यात्रा नगर्नु है, किनभने उसको सचेतना गराइराख्नुपर्ने भूमिका नहुँदा पनि उसले होइन सचेत रहनु है भनेरसम्म पनि भन्यो। तर हाम्रोमा एउटा संरचनागत त्यो लिङ्क एउटा जोड्नुपर्ने कहाँ बाँकी रहेछ भने स्थानीय सरकारहरूलाई त्यो जानकारी कसरी पुर्याउने, उनीहरूले त्यो जानकारी किसानलाई अथवा प्रदेश सरकारहरूले यात्रा गरिराख्दाखेरि हाम्रा यातायातका निकायहरूलाई, सुरक्षा निकायहरूलाई त्यो कसरी सम्प्रेषण गर्ने, त्यो सम्प्रेषण गरेर जानकारी पठाउने मात्रै होइन कि त्यसको त्यो मेसेजलाई लिएर कस्ता खालका सावधानी अपनाउनु पर्ने, बाटोमा गाडीहरू रोक्नुपर्ने कुराहरू होस् अथवा बाढी पहिरो बढी आउने क्षेत्रहरूका मानिसहरूलाई सुरक्षित स्थानमा लाने, त्यो कामहरू चाहिँ त्यो लिङ्क जोड्नुपर्ने काम चाहिँ अझ बाँकी रहेछ। त्यसले गर्दा कति अवस्थामा अरूको मुख ताकिराख्ने, अन्तर्राष्ट्रिय समुदायलाई भनिराख्ने भन्दा पनि हाम्रै यहीका संस्थाहरू पनि सुसूचित रूपमा र सक्षम छन्, उनीहरूले गरेको कामलाई अबको हाम्रो सङ्घीयताको परिवेशमा जोड्नको चाहिँ बाँकी रहेछ।
टेक्नोलोजीले त हामीले त्यो सबै चिज गर्न सक्छौँ होइन, हामीसँग ह्युमन रिसोर्स पनि छ होइन, तर अब यसलाई चाहिँ कसरी ट्याप गर्ने भन्ने कुरा जस्तो तपाईँले गरिरहेको कुरा जस्तो हामी त एग्रिकल्चर बेस्ड कन्ट्री होइन, अब कृषिकोमा चाहिँ अरू कुरा छोडिदिउँ, हाम्रो पाँचवटा मुख्य बालीहरू धान, गहुँ, मकै होइन, तेलहन, दलहन होइन, यो चिजको पनि सरस्वती कृषि विज्ञहरूसँग मैले पनि सल्लाह के हो त क्लाइमेटिक हिसाबले के छ भन्दाखेरि त्यो रिसर्च छैन क्या, त्यतिर पनि त्यसलाई जोगाउन पनि जरुरी छ होइन। अब हाम्रो यो नीतिगत रूपमा चाहिँ अलिकति क्लाइमेट चेन्जको पोलिसीले पनि त्यसलाई समेटेन भन्ने उहाँहरूको गुनासो छ होइन। एज अ विज्ञ चाहिँ तपाईँ के कसरी यसलाई चाहिँ?
जलवायु परिवर्तनको नीतिले कृषिलाई एउटा महत्त्वपूर्ण विषय।